आदरणीय दर्शकहरू नमस्कार। सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। हामी आध्यात्मसँग रहेर अध्यात्मक भित्रको विषयहरूलाई यहाँको बीचमा पस्कने गर्छौं। धर्म, संस्कृति र संस्कार, सनातन विधि र विधानका बारेमा चर्चा गर्ने गर्छौं। हाम्रो धर्मले औलाएका कुराहरू के छन्, समाज यतिखेर कता गइरहेको छ वा समाजमा हुनुपर्ने कुरा के थियो, के भइरहेको छ, यो सन्दर्भ विशेष त एकातिर छँदैछ। यतिखेर राज संस्था र हिन्दू राष्ट्रको मुद्दा जोरदार रूपमा उठिरहेको छ। राज संस्था र हिन्दू राष्ट्रको मुद्दामा अहोरात्र खटिनुहुने व्यक्तित्व हुनुहुन्छ पूर्व महिला बाल बालिका तथा समाज कल्याण मन्त्री दुर्गा श्रेष्ठज्यू। आज हाम्रो अतिथिको रूपमा स्टुडियोमा आइसक्नु भएको छ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
के छ नयाँ खबर?
अब नयाँ खबर त यस्तै हो, राजनीतिमा सक्रिय छँदैछु।
हजुर
अब मुलुकलाई स्थिर राजनीतिको बाटो कसरी लाने हो, जनताहरूलाई कसरी राहत प्राप्त गर्न सक्छन् भनेर म पनि पार्टीमा नै आबद्ध रहेर अहिले राजनीतिक चिन्तन मनन र यसमा चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ अब धर्म, संस्कृति, मुलुकको रीतिरिवाजलाई कसरी इस्टाब्लिस गर्ने हो, हामीले गर्न सक्छौँ।
हजुर
अब त्यसमा नै म अलिकति बढी चिन्तित छु। हिन्दू धर्म हाम्रो एउटा परम्परादेखि चलेर आएको यो एउटा आस्था हो, धर्म हो। यसलाई कसरी अब हामीले अगाडि लान सकिन्छ, कसरी हिन्दू धर्म निरपेक्षबाट सापेक्षमा ल्याउनको लागि चाहिँ जनताहरूमा पुग्ने कार्यक्रमहरू राख्ने, यस्तै कुराहरूमा चाहिँ लागिराखेको छु अहिले।
हजुर। जस्तो धर्मको कुरा गर्दा यहाँहरूले राजाका कुरा गर्नुहुन्छ होइन?
हजुर,
जस्तो राजा चाहिँ धर्मको मेरुदण्ड पनि हो भन्नुहुन्छ होइन? राजा सहितको हिन्दू राष्ट्रको मुद्दा जोरदार उठाइराख्नु भएको छ होइन? त्यसै राजा र धर्म एउटै हुन सक्छ के छ?
राजा र धर्म भनेको नङ र मासुको सम्बन्ध नै हो है।
ए हजुर
हिन्दू राष्ट्र र हिन्दू अधिराज्य राजा भनेको एउटा नङ र मासुको सम्बन्ध नै हो।
हजुर
जहाँ हिन्दू धर्म रहन्छ त्यहाँ राज संस्था भएन भनेदेखि त्यो अपूर्व हुन्छ, अपुरो हुन्छ।
हजुर।
अनि जहाँ हिन्दू धर्म हुन्छ त्यहाँ राजा रहेन भने, जहाँ राजा रहन्छ त्यहाँ धर्म रहेन भने त्यो त एउटा त्यसको पार्ट नै ऊ हुँदैन, मिलेको हुँदैन, अलग अलग हुन्छ, फरक हुन्छ।
भनेपछि धर्म र राजा चाहिँ अनुनासिक सम्बन्ध छ भन्न खोजे
अनि अनुनासिक सम्बन्ध एकदमै हो, अनुनासिक सम्बन्ध छ।
छ। सो यो भनिरहँदा नेपालमा राज संस्थाको विषयमा धेरै किसिमका कार्यक्रमहरू हुन्छन् होइन?
हजुर,
अब भोलि मात्र पनि अथवा तपाईँहरूको कार्यक्रमले आज 7 गते होइन, आज 7 गते चाहिँ अब सरकार ललितपुर सवारी हुन सक्दैछ क्यारे होइन?
ओ हजुर।
भनेपछि सरकारको सवारी यहाँहरूले चाहिँ एउटा उत्साह उमङ्ग भन्नुहुन्छ, कतिको सहभागिताको अपेक्षा गर्नुभएको छ?
अब त्यो त हामीले अनुमान गरे भन्दा पनि धेरैभन्दा धेरै सहभागी हुन्छ भन्ने जस्तो चाहिँ लाग्छ।
हजुर।
साथीभाइहरूको कुराकानीहरू सुन्दाखेरि, राष्ट्रवादीहरू जुर्मुराएको देख्दाखेरि, मारादिरा सरकार जहाँ सवारी हुन्छ, अब सरकारले नै राखिबक्सेको कार्यक्रम त होइन होला, तैपनि अब सरकार त्यहाँ कहीँ दर्शन गर्न सवारी हुने, कहीँ सरकारको सवारी हुने कार्यक्रम थाहा पायो भनेर भनेदेखि नागरिक आफै के राष्ट्रवादीहरू, नेपाली जनताहरू, राजा त अपरिहार्य हो हाम्रो लागि, नभई हुँदैन, राजाको मुख भने पनि एकछिन हेरौँ, राजाको दर्शन गरौँ, विष्णुको अवतार राजाको दर्शन गर्दाखेरि मोक्ष पनि पाइन्छ भन्ने यो पनि हाम्रो चलन छ। र राजाको सवारी जहाँ जहाँ हुन्छ भन्छ त्यहाँ जे जस्तो सुकै काम छोडेर पनि राष्ट्रवादीहरू, नेपालीहरू, राष्ट्रवादी मात्रै नभइकन राष्ट्रवादी नभन्नेहरू पनि होइन, सबै नेपालीहरू चाहिँ राजाको दर्शनको लागि चाहिँ टाँटी परेर लाइनमा लागेर मान्छेहरू घाम होस् पानी होस् त्यसलाई केही परवाह नगरिकन सरकारको दर्शन मात्रै गर्न पाए पुग्छ, सरकारलाई बिन्ती गर्न पाए पुग्छ भनेर नेपाली जनताहरू असाध्यै धेरै लालयित भएर राजाको सवारीको
भनेपछि आजको सवारी उत्साहपूर्ण हुन्छ।
एकदमै उत्साहपूर्ण हुन्छ, एकदमै। हुन त सरकारको अब मन्दिरहरू दर्शनको कार्यक्रम छ, त्यो दर्शन कहिले सरकारले त्यहाँ दर्शन गरे, बाहिर पुगेर सरकारको जय जयकार मनाउने, सरकारलाई दर्शन गर्ने साह्रै लालैत भएर चाहिँ बसेका हुन्छन्। मैले
जस्तो यो लालायत त एकातिर छ होइन, यतिखेर आज ललितपुरमा राजा जाने कार्यक्रम जुन छ, राजाको सवारीमा चाहिँ यहाँ धेरै कुराहरू आउन थाले क्या।
हजुर,
कसैले मैले निमन्त्रणा गरेको होइन, कसैले मैले निमन्त्रणा गरेको भने दुई पक्षको दोहोरी हामीले सुनिरहेछौँ क्या। राजा सबैको साझा हुनुपर्ने होइन भने।
अब हो, तपाईँले भन्नुभएको एकदम ठिक हो। अब राजालाई, राजा सबैका साझा हुन् कि नेपालीहरूका हुन् राजा, सबैका साझा राजा हुन्। त्यसैले यो हामीले मैले गरेको र तैँले गरेको भन्नै पर्दैन। मैले गरेर र तपाईँले गरेर राजासँग आस्था भएको होइन। नेपाली जनताहरूको आफ चाहिँ आफ राजाप्रति आस्थावान भएका हुन्। त्यसैले यो सबै नेपालीहरूको आह्वान, त्यहाँका ललितपुरका जनताहरूको एउटा चासो, उहाँहरूको उत्साह, अनि उहाँहरू सबै लाग्नु भएको छ राजालाई यहाँ ल्याउँ, दर्शन गराउँ, देवी देवताको दर्शन गराउँ, हामी पनि दर्शन गरौँ भनेर। यो राजा कसैको पनि व्यक्तिको हुन सक्दैन कहिले पनि है। राजा जहिले पनि नेपालीका हुन्छन्, नेपालीका अभिभावक हुन्। नेपालीको अभिभावक भएकोले राजा सबैका साझा हुनाले कसले गर्यो कसले गरेन होइन, सबै नेपालीहरूले गर्यो भन्ने हुन्छ।
हुन्छ, सोच हुनु पर्यो।
त्यो सोच हुन्छ, हुँदै हो।
जसरी राजाबाट आज पाटनका विभिन्न शक्तिपीठहरूको दर्शनको कार्यक्रम पनि बाहिर आएको छ होइन, आज बङ्गलामुखी जाने कार्यक्रम पनि छ क्यारे 4 बजे होइन।
हजुर हजुर।
भनेपछि यो त गुरु अस्त्रको बेला छ होइन, धर्मशास्त्र यो चिज गर्नु हुँदैन भनिरहेको बेला छ। राजाको यो दर्शन चाहिँ धेरैले औँलाउन थालेका छन्। राजा चाहिँ के परेछ र यो गुरु अस्त्रकै बेलामा मन्दिर सवारी हुँदैछ, के लाग्छ यहाँलाई चाहिँ?
अब देवी देवताको दर्शन गर्ने भनेको आफ्नो कार्यक्रम, सरकारको एउटा निश्चित कार्यक्रम पहिल्यै घोषित गरेको हुन्छ होला। यो अस्त नभएकै बेलामा घोषित कार्यक्रम होला, त्यही घोषित कार्यक्रम अन्तर्गत नै यो कार्यक्रमहरू। अब देवी देवतालाई दर्शन गर्ने बेलामा त झन् अस्त भएको बेलामा त झन् देवी देवताको दर्शन गर्नु पर्यो, उहाँहरूलाई प्रफुल्लित पार्नु पर्यो, त्यो पनि त हुन सक्छ नि,
त्यो भएर आशा छ।
आशा छ।
जस्तो यी त भए धर्मका कुरा होइन, हामीले सनातन धर्ममा राजाको भूमिका अहम छ होइन, विष्णुका अवतारमा रहेर पुजिन्छ होइन। हामीले यतिसम्म कि हाम्रा श्राद्ध तर्पणमा पनि पितृका रूपमा हाम्रा आफ्नै पितृसँग राखेर तर्पण पनि दिन्छौँ होइन।
हजुर,
यति महत्त्व बोकिदिँदा नेपाली जनताले चाहिँ नबुझेका हुन् वा राजाबादले सिँगै मेरै मात्र हो भन्ने सोच हो?
अब त्यो पनि होइन होला। अब मान्छेले सोच्नु त सबै सोच्छन्, तर राजालाई आफ्नो पितृहरूको श्राद्ध गर्दाखेरि पनि हामी तर्पण दिन्छौँ, राजाको नाउँमा तर्पण दिन्छौँ। अब यो एउटा आस्था पनि हो, हाम्रो परम्परा पनि हो, हाम्रो संस्कृति पनि हो, हामीले मान्दै आएका कुरा पनि हौँ। र राजा चाहिँ कसैको एउटा व्यक्तिको, कुनै एउटा ठाउँको, कुनै एउटा शक्तिको हुन सक्दैन। राजा भए सम्पूर्ण नेपालीहरूको एउटा मात्रै साझा संस्था हो। त्यो संस्थाले नै जनताको कल्याण र हित गर्छ। त्यही संस्था मात्रै हो जनता भनेर भन्ने, त्यही संस्थाले मात्रै हो नेपाली जनतालाई माया मान्ने, र त्यही संस्थाले मात्रै हो नेपाली जनतालाई कसरी अब एउटा राम्रो सुबाटोमा लान सकिन्छ र सुशासन दिन सकिन्छ भनेर सोच्ने राजै त हो नि।
हजुर।
अरू त्योभन्दा अरू को छ? त्यत्रो जनआन्दोलनको बेलामा तपाईँ हामीले भोगेकै कुरा हो। राजालाई कति विरोध गरे, त्यो राजालाई त्यहाँ बाहिर विरोध गरिरहेछ, भित्र क्याबिनेटमा राजाले के हुकुम भन्थ्यो? जनताले पानी खान पाएको छै छैन मन्त्रीहरू, जनताले दुःख पाछ होला।
ए हजुर, त्यो क्याबिनेट मन्त्री हुनुहुन्थ्यो आज।
हजुर, म क्याबिनेट, मलाई राजा मलाई कस्तो आँखाबाट आँसु पनि मेरो झऱ्यो कि राजालाई त्यहाँ त्यत्रो विरोध गरेर जुलुस नारा लगाइरहेछ, राजाले पानी खान पाछै पाछेन जनताले। अनि जनतालाई तिमीहरूले मान्छे मार्ने काम नगर्नु है मन्त्रीहरू, मान्छे मार्ने काम गर्नु हुँदैन, हाम्रो मूल धारमा ल्याउनुपर्छ। र तिनीहरूलाई ढुङ्गे धाराबाट कालो ट्याङ्कीमा पानी राखेर भने पनि जनताहरूलाई पानी खुवाउने व्यवस्था गर र जनताको सेवा गर। हामीले हाम्रै नेपालीलाई मारेर कोसँग शासन गर्न जाने? यिनीहरूलाई त मूल धारमा ल्याउने पो हाम्रो काम हो त। यिनीहरूलाई लखेट्ने, यिनीहरूलाई मार्ने, यिनीहरूलाई सजाय गर्ने हाम्रो काम होइन, त्यो गर्न हुँदैन। मूल धारमा ल्याउने प्रयास गर्नु जनतालाई र नेताहरूलाई पनि त्यस्तो विविधले हेर्ने हुँदैन, उनीहरूलाई पनि राम्रै गर्नु।
तर जनता मार्ने काम चाहिँ गर्नु नदिनु, जनतालाई दुःख दिने काम गर्न नदिनु। जनताले सुख पाछन्, जनताको काम गरेका छौ तिमीहरूले, जनताको काम गर्नलाई कहिल्यै पनि उस नगर्नु, ढिला सुस्ती नगर्नु, जनताको काम चाहिँ गर्नुपर्छ
भनेर राजा ज्ञानेन्द्रबाट हुकुम हुन्थ्यो।
राजा ज्ञानेन्द्रबाट यस्तो हुकुम हुँदाखेरि मेरो आँखाबाट आँसु फुलु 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 झर्थ्यो। कस्तो राजा रहेछ, अनि पो राजा भन्ने रहेछ त मान्छेले, अनि पो राजा चाहिने रहेछ त, अरूले भएको भए त मान्छे मार सक्यो बेलामा भनेर भन्थ्यो नि। होलेरी काण्ड हेर्नुहोस् न, होलरी काण्डमा पनि त सबै यो माओवादीलाई जोगाउने राजा होइन र, त्यहाँ मार्न नदिएको राजाले होइन, आर्मीलाई फर्काएको राजाले होइन।
तत्कालीन अधिराजकुमार, तत्कालीन अधिराजकुमार होइबक्सिन्थ्यो।
हजुर, अधिराजकुमार भइबक्सँदाखेरि पनि संस्थाले हो नि, संस्थाले हो नि त्यो रोकेको त। संस्थाले चाहिँ अब गर्न यो कसैलाई नि मार्न हुँदैन, निषेध गर्नु हुँदैन कसैलाई नि भनेर निषेधको राजनीति गर्न नदिने कि सबै जनताहरू चाहिँ यो देशका नागरिक हुन्, यो देशको सुख सुविधा सबै कुरा यिनीहरूले भोग्नुपर्छ, यिनीहरूलाई दिलाउनुपर्छ। अरू देशका नागरिक जस्तो मेरो देशको नागरिकलाई पनि त राम्रोसँग राख्न सक्नुपर्छ भनेर सोच्ने राजा भनेको त्यस्तो शक्ति रहेछ कि।
जस्तो राजाको क्याबिनेटको मन्त्री हुनुभयो होइन, महिला बालबालिका समाज कल्याण मन्त्रालयको नेतृत्व लिनुभयो होइन, मन्त्रीको हैसियतले लामो समय व्यतीत पनि गर्नुभयो होइन, त्यो क्याबिनेटमा बस्दा राजाका सचिवहरूले के त्यस्तो दबाब हुन्थ्यो?
हजुर हजुर, नै अब राजाको सचिवहरूबाट त्यहाँ केही त्यस्तो दबाब चाहिँ हुन्थेन। अब तर त्यो हामी क्याबिनेटमा जान पर्दाखेरि अहिलेको र राजाको बेलामा, राजा भइबक्सेको बेलामा हामी क्याबिनेट जान पर्दाखेरि ल है सचिवज्यू, कर्मचारीहरूले काहीँ केही गल्ती गरेका छन् कि, अब हामी क्याबिनेट जानुपर्छ, क्याबिनेटमा चाहिँ केही कुरा आयो भनेदेखि यसको जिम्मेवारी त तपाईँ लिनुपर्छ सचिवज्यू भनेर हामी क्याबिनेट जानुभन्दा अगाडि सचिवलाई चाहिँ एकदम सजग र सचेत गराउँथ्यौँ कि आफूले गल्ती नगरेको भए तापनि त्यहाँ काहीँबाट जानेर होस् नजानेर होस् अन्य काहीँबाट गल्ती भयो भने
मन्त्रालयको सचिवलाई त भन्नुहुन्थ्यो होला, तर दरबारका सचिवहरू हाबी थिए, दरबारका सचिवहरूले कामै गर्न दिएनन्, दरबारका सचिवलाई चाहिँ मन्त्रालयहरू बाँडफाँड थियो, फलानु सचिवले यो मन्त्रालय हेर्ने, फलानु सचिवले यो मन्त्रालय हेर्ने, त्यस्तो थियो रे त।
हजुर, अब त्यस्तो दबाब चाहिँ हुन्थेन। माराधिरा सरकारबाट पनि त हामीलाई सबै कुराहरू कन्भिन्स गराएर बुझाएर प्रस्तावहरू पास गरिन्थ्यो, पारित गरिन्थ्यो। अनि त्यहाँनिर त सरकारको अगाडिमा कसको दबाब त्यहाँ चल्न सक्थ्यो? दबाब त सरकारले त गरिबक्सिन्थेन, अनि अरूको दबाब के चल्थ्यो र त्यहाँ चल्दैन थियो।
चल्दैन थियो। जस्तो धर्मको कुरा गर्छौँ हामी होइन, सायद यहाँ नै महिला बालबालिका समाज कल्याण मन्त्री हुँदा पशुपतिको वृद्धाश्रमले नयाँ रूप पायो होइन, त्यहाँ आश्रित हुनुभएका बुवा आमाहरूले 230 जना हुनुहुन्छ, जसमा हामी आज सम्झिन्छौँ अर्जुन प्रसाद गौतम कार्यालय प्रमुख होइन, उहाँहरूको जुन यहाँहरूको चाहिँ राम्रो त्यो एउटा समझदारी थियो होइन, त्यो सामान्य चामलबाट यहाँहरूले मसिनो चामलमा पुर्याइदिनु भयो होइन, त्यसको वृद्धि गर्नुभयो, अनि आमा बुवाको आशीर्वाद लाग्यो जस्तो लाग्छ, के लाग्छ यहाँलाई?
हजुर हजुर, हो। अब लाग्यो होला, आमा बुवाको आशीर्वाद नलाग्ने त हुँदैन। अब महिला त्यो वृद्धाश्रम चाहिँ अलिक बढी व्यवस्थित गर्नलाई हामी पुग्यौँ, अलिकति बढी कोटा थप्नलाई हामी त्यहाँ पुग्यौँ। त्यसमा
205बाट 30 बनाउनु भयो।
30 बनायो, त्यसमा विभेद भएन, राम्रोसँग सेवा त्यो वृद्धाश्रममा बस्नु भएको बुवा आमाहरू, दिदीहरू, दाजुहरूले पाउनुभयो भनेर म चाहिँ पाउनुभयो भनेर जस्तो मलाई चाहिँ त्यही विश्वासमा छु म।
पटक पटक विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले कार्यक्रम गर्थ्यो होइन, त्यही वृद्धाश्रममा कहिले केमा खाना खुवाउन पनि जानुभयो मन्त्रीज्यू, कहिले अनुगमन जानुभयो, युवा सङ्घलाई हौसला दिनुहुन्थ्यो होइन, प्रोत्साहन दिनुहुन्थ्यो।
हजुर
तर त्यहाँ बा आमाले अघि यहाँले भने जस्तो विभेद थिएन होइन।
हजुर,
अहिले पछिल्लोचोटि त्यहाँ पुग्नुभयो?
म पछिल्लोचोटि त्यहाँ पुगेँ। त्यहाँ पछिल्लोचोटि पुग्दाखेरि अब मैले त्यो बनाएर भन्न लागेको चाहिँ होइन, तर साह्रै जति बेलामा त्यो अलि धेरै उत्साही हुनुहुन्थ्यो त्यहाँ बस्ने आमा बुवाहरू, अलि हतोत्साही, अलि कस्तो निराशको पाना भएको जस्तो मैले महसुस गरेँ कि त्यस्तो स्थिति चाहिँ अलि मैले त्यहाँ पाएँ।
त्यस्तो स्थिति भेट्नुभयो?
अब त्यो बेलामा त जस्तोसुकै आओस् ज्येष्ठ नागरिकहरू त्यहाँ असहाय छ, अशक्त छ भनेपछि हामीले त्यहाँ राखेर गर्नुपर्ने कुराहरू, हामीलाई दिनुपर्ने सेवाहरू सबै दिन्थ्यौँ। तर पछि चाहिँ अब के भयो, कहिलेकाहीँ अब धेरै पार्टी भयो, पार्टीलाई ढान्नुपर्ने नेताहरूलाई कहिले कहिले पार्टीको झल्को पनि त्यहाँ पुग्यो। कहिले के हुँदाखेरि त्यति जति हुनुपर्ने हो त्यति राम्रो भएर आएन, जति राम्रो हुनुपर्ने हो त्यो त्यति राम्रो हुन सकेन।
त्यो पाउनु भएन। जस्तो हामीले वृद्धाश्रम कुरा गऱ्यौँ होइन, समाज कल्याणका कुराहरू, मन्त्री पदमा रहँदा समाज कल्याण भन्ने बित्तिकै जग्गाको मालिक भनेर बुझ्न थाल्छन् क्या धेरै जनताले। कि जनता भन्छन् भृकुटी मण्डपलाई त साँच्चै दुनो गाई बनाइएको छ, लाखौँ रुपियाँ सङ्कलन गरिन्छ, हजारको हिसाबले पैसा बुझाइन्छ समाज कल्याणलाई। यहाँको पालामा त्यस्तो कुरा उठ्थ्यो?
मेरो पालामा पनि त्यो कुरा थियो होइन। अब त्यो चाहिँ मेरो पालामा मात्रै नभएर धेरै पहिलादेखि नै त्यो धेरै पहिलादेखि नै के गरिराखेको रहेछ भने त्यहाँको जग्गाहरू भाडामा लिने, थोरै पैसामा भाडामा लिने, अनि व्यापारीहरूले धेरै पैसामा लगाउने, त्यो त्यहाँ त्यसरी अलिकति मिसयुज चाहिँ त्यहाँ भएकै थियो। त्यसलाई हामीले ट्र्याकमा ल्याउने कोसिस चाहिँ गरेकै थियौँ। त्यहाँ मिटिङ बस्ने, सरसल्लाह गर्ने, अब यसलाई कसरी ल्याउन सकिन्छ भनेर त्यो कुराहरू चाहिँ हामीले ट्र्याकमा एउटा ल्याएर राखौँ यसलाई भन्ने कुरा त थियो। अब तर त्यस्तै हो, सधैँभरि त्यहाँ बसिरहने कुरा हुँदैन।
एउटा महिला मन्त्री भएर होला सायद होइन, नत्र हरेक समाज कल्याण मन्त्री चाहिँ विवादमा परिहाल्नुहुन्छ होइन, अख्तियारले बोलाइहाल्छ, रातो बङ्गालाले बोलाएर अब यो जग्गाको विषयमा बयान सुरु हुन्छ, मन्त्री पद खुस्किएपछि कतिखेर कहाँ फसिन्छ ठेगानै हुँदैन भनेर पनि भन्छन्। तर एउटा महिला मन्त्री भएर होला सायद जग्गा ठेक्का दिनु भएन है।
जग्गा ठेक्का पनि दिएन। जग्गा ठेक्का दिने ठाउँहरूलाई पनि अब त्यो एउटा व्यवस्थित रूपले गर्नुपर्छ भनेर त्यसमा लगाइयो। समाज कल्याण परिषदको पैसा सबै ठाउँमा छरिएको थियो, त्यो छरिएको पैसा पनि एकै ठाउँमा कलेक्सन गर्नुपर्छ, एक ठाउँमा राम्रो ठाउँमा राख्नुपर्छ भनेर त्यो पनि लागियो। र बाल मन्दिर पनि यो समाज कल्याण मन्त्रालय अन्तर्गत नै थियो। त्यहाँका जग्गाहरू अब अहिले चाहिँ सुनिया छ नि बाल मन्दिर,
अहिले अख्तियारले होइन, अहिले सिआइबीले पक्राउ पुर्जी जारी गरेको छ भन्ने आएको छ अहिले।
हजुर। अब त्यो जग्गाहरू चाहिँ अब अहिले हामी पछि हटिसकेपछि अब त्यो जग्गाहरू बिक्री वितरण भयो, के के भयो भनेर के जग्गा धेरै जस्तो बिक्री नै भयो अरे भनेर अहिले हामीले सञ्चार माध्यमहरूबाट सुन्छौँ, पत्र पत्रिकाहरूमा देखेका छौँ।
भाडामा दियो, के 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 काण्ड मस्कियो।
अब त्यो जग्गाहरू चाहिँ अलिकति हिनामिना नै भयो कि जान्छ।
जस्तो मैले यतिखेर जोडेँ होइन, यहाँ चट्ट माथि आएर मन्त्री हुनुभएको होइन होइन, तपाईँ तनहुँमा एउटा सामान्य आफ्नो स्थानीय तहबाट उठ्दै उठ्दै जिल्ला विकास समिति हुँदै मुलुकको निर्णयकर्ताको भूमिकामा पनि आइपुग्नुभयो, रोयल फ्यामिलीसँग अत्यन्त नजिकको सम्बन्ध पनि रह्यो होइन। स्वयं महाराज सरकार प्रकृति संरक्षण कोषको अध्यक्ष भइबक्सिँदा पनि हजुरको सम्बन्ध अझै नजिक रह्यो भन्ने पनि भनिन्छ होइन। जस्तो राजा कति धार्मिक व्यक्तित्व भइबक्सिन्छ, के लाग्छ यहाँलाई चाहिँ?
म चाहिँ वार्ड अध्यक्षदेखि नै राजनीति गर्न सुरुवात गरेँ।
हजुर
वार्ड अध्यक्ष भइसकेपछि महिला सङ्गठनको सभापति, जिल्ला विकासको सदस्य, जिल्ला विकासको सभापति हुँदै पञ्चायत नीति जाँचबुझ समितिको मान्य सदस्य हुँदै म मन्त्रीसम्म हुनलाई आइपुगेँ। तर मैले कुनै पनि दिन राजनीति जनताको सेवा नगरेको, राजनीतिमा निष्क्रिय भएको कुनै पनि दिन चाहिँ थिएन।
हजुर,
म जतिखेर पनि सक्रिय थिएँ, राजनीतिमा लागि नै रहन्थेँ। आफ्नो सिद्धान्तबाट कहिले विचलित पनि भएन। मलाई राजा मुलुकमा चाहिन्छ, राजा नभए यो देश बच्दैन, राजा हुनुपर्छ भन्ने मैले जुन बेलादेखि मैले त्यो सोचेको थिएँ त्यो बेलादेखि नै म कहिले पनि म एउटा कुरा सिद्धान्तमा विचलित भइनँ। कहिले पनि मेरो कार्य क्रममा म चाहिँ म आज सकेको छैन, म भ्याएको छैन भनेर त्यसरी म हेलचक्र्याइँ बा नेग्लिजेन्सी चाहिँ गरिनँ। जतिखेर पनि म जनताको सेवामा, विकास निर्माणमा, सामाजिक सङ्घ संस्थामाहरूमा बसेर काम गर्ने, यस्तै कुराहरूमा काम गर्दै धेरै सङ्घर्ष गरेर, धेरै सङ्घर्ष गरेर, धेरै सङ्घर्ष गरेर म लडेरै म यहाँसम्म आइपुगेको।
यहाँसम्म आइपुग्नु।
र
जस्तो राजा आध्यात्मिक भइबक्सिन्छ, मन्दिर जाँदैमा राजालाई धर्मात्मा भन्ने कि विगतमा पनि अधिराज कुमार हुँदा पनि यहाँको नजिक समकक्ष रहनुभयो, धेरै ठाउँहरूमा यहाँको सहकार्य पनि रह्यो, प्रकृति संरक्षण कोषको अध्यक्षका हैसियतमा पनि यहाँले भेटघाट भयो होला। राजा त्यो बेला पनि धार्मिक हुनुहुन्थ्यो कि अहिले मात्र राजा धार्मिक के हो?
होइन, यो राज संस्था भनेको धर्ममै अरिएको संस्था रहेछ कि। जो मान्छेसँग धर्म हुन्छ, धर्ममा आस्था हुन्छ, त्यो मान्छेले गल्ती पनि गर्न सक्दैन कि, त्यो मान्छेले अर्कालाई नकार्न पनि सक्दैन कि, सबैलाई माया मानेको हुन्छ। जो मान्छेसँग आत्मीय धार्मिक भावना छ भने त्यो मान्छे अवश्य नै समाजमा सबैले त्यसलाई माया, सबैलाई माया मान्ने, सबैको भलो चिताउने त्यही स्वभावको हुन्छ। अनि राज संस्था भनेको धर्म, सेवा, दुवै कुराहरू पाउँथेँ मैले।
पाउनुहुन्थ्यो।
सेवामा पनि त्यत्तिकै।
जस्तो बडा महारानी सरकारसँग पनि केही जम्काभेट भयो होला होइन?
हजुर,
जस्तो धर्मप्रतिको उहाँको आस्था होइन, यहाँ त मठ मन्दिर लगातार जानुहुन्थ्यो होइन, तर बडा महारानी सरकार पनि त्यस्तै गरी जाने थियो अथवा मन्दिर चाहिँ जाने होइन, परेबाट यसो नमस्कार मात्र हुन्थ्यो, के थियो उहाँहरूमा केही छ?
होइन, उहाँहरूसँग राज परिवार सरकारहरूसँग संस्थासँग, त्यो संस्थासँग धर्मको र सेवाको भावना बराबर हो कि।
ए
अब समाज कल्याण परिषद भन्नुहोस् न, होइन,
सामाजिक सेवा राष्ट्रिय समन्वय परिषद जसको संस्थापक नै स्वर्गीय बडा महारानी ऐश्वर्य होइन?
ऐश्वर्य, मन वचन र कर्मले सेवा गरौँ, होइन, कस्तो मिठो, मन वचन कर्मले सेवा गरौँ भनेर त्यत्रो नारा लिएर अब महिलाहरूको लागि धेरै काम भयो बडा महारानी सरकारबाट।
हजुर, अलि सेवा गरौँ।
कहिले वृक्षारोपण कार्यक्रममा सवारी भइबक्सन्छ, समाजसेवा हो नि त्यो त, होइन। कहिले धार्मिक काम मठ मन्दिरहरूमा सवारी भइबक्सन्छ, अनि कहिले त्यहाँको के छ यथार्थ कुरा भनेर जनताहरूसँग दर्शन, जनतालाई दर्शन बक्सेर त्यहाँको कुराहरू बुझिबक्सिन्छ। अनि कहाँनिर के अप्ठ्यारो छ त त्यो कुरा उहाँहरूले नोट गरेर जनतालाई पर्न गएको मर्कालाई तुरुन्तै एउटा हेर्ने निकाय र माध्यमहरू चाहिँ बनाइबक्सन्थ्यो, सम्बोधन हुन्थ्यो।
सम्बोधन हुन्थ्यो।
अहिले केही छैन। निवेदन यहाँ जतिसुकै पेस गर, 1000 निवेदन पेस गर, त्यो निवेदनलाई कसले हेर्छ? यहाँ अलिकति 2-4 हजारजना मान्छे जुलुस र नारा गयो भने त्यो जुलुस र नारालाई अलिकति हेर्ला, अहिले त त्यो पनि नहेर्ने भइसक्यो। जनताको सानोभन्दा सानो कुरालाई राजा रानीबाट सम्बोधन हुन्थ्यो। अनि पो राजा रानी भनेर जनताले अहिले यसरी चिच्याए त।
जस्तो यहाँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालसँग आबद्ध हुनुहुन्छ होइन, त्यसको नेतृत्व हुनुहुन्छ होइन, कमल थापासँगको सहकार्यमा हुनुहुन्छ होला होइन?
हजुर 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 हजुर
जस्तो हिजो राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेलजी अध्यक्ष हुनुहुन्थ्यो होइन, किन लिङ्गदेलजीलाई चटक्कै छोडेर फेरि कमल थापा आउनुभएछ, के भयो?
हजुर।
राजेन्द्र लिङ्गदेलजीले धर्म राजनीति छोड्या हो?
अब त्यो धर्म राजनीति त उहाँले छोड्नु भएको छैन होला, छोडेको जस्तो लाग्दैन। तैपनि अब केही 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 मुद्दाहरूमा चाहिँ अलिकति, केही मुद्दाहरूमा अलिकति चित्त बुझ्न सकेन है, केही मुद्दाहरूमा त्यस्तै भयो। अब केही मुद्दाहरू चाहिँ त्यसरी अगाडि आउन सकेन, जुन मुद्दा अलिकति ओझेल पर्यो कि भन्ने जस्तो पनि देखियो। अब राष्ट्रिय प्रजातन्त्र पार्टी मा पनि यसरी दुःख गरेको संस्थापक तनहुँ जिल्लाको सभापति भएर काम गरेको हो।
हजुर हजुर।
राप्रपा नेपाल पनि यो पार्टी त गणतन्त्र पार्टी भयो है राप्रपा त। अब त्यहाँ बसेर काम गर्न गाह्रो हुने भयो, बाबा नेपाल खोल्नु पर्यो भनेर नेपाल खोल्नलाई पनि मन्त्रीबाट निस्केपछि 1 रुपियाँको टिकट बेच्दै हिँडेर राप्रपा नेपाल गठन गरेको हो। अनि मलाई राप्रपा नेपालसँग असाध्यै माया छ कि त्यो आफूले मन्त्रीबाट निस्केपछि अरू त आरामसँग शोक शैलमा बस्छन् नि, हाम्रो शोक शैलमा बस्ने त मौकै मिलेन। त्यो के भन्दाखेरि झन् बढी सङ्घर्ष गर्नुपर्ने बेला आयो कि कहिले बम पड्काइदिएको छ घरमा होइन, अब कहिले सफाया गरिदिन्छु यो जिल्लामा बस्यो भने भनेर धम्की दिएको छ। यी सबै कुराको बावजुद पनि त्यो राप्रपा नेपाल गठन गरेर राप्रपा नेपालबाट अब हामी त्यतिखेर चुनाव लड्यौँ। अनि पार्टीलाई अलि अगाडि नै ल्याइपुर्याएको।
यहाँको चुनाव चिन्ह गमला के थियो?
गमला होइन, गाई,
गाई, गाई, राप्रपा नेपालको गाई, अर्को हलो।
अर्कोको हलो। अनि हामीले अलि राप्रपा नेपाललाई माथि नै ल्यायौँ, 24-25 सिटमा ल्याउनलाई सफल भयौँ। अब यस्तै हो राजनीति। अब त्यो फेरि चकनाचुर भएर गयो। अनि फेरि राप्रपा भन्यो, अब फेरि अहिले त राप्रपा नेपाल माया छ मलाई, राप्रपा नेपालको असाध्यै माया छ।
राप्रपा नेपालको माया लाग्छ।
त्यो पार्टी चाहिँ सुरुमा गठन गर्दाखेरि नै हामीले अब यो गणतन्त्रवादी होइन
त गाई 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 भन्नुभयो, गाईलाई मेची महाकाली कुदाउनु भयो, गाईका नाममा भोट लिनुभयो, तर गाई नै बेचिदिनु भयो भनेर गुरुहरू भन्नुहुन्छ त।
बेचेको जस्तो, बेचेको त होइन, तर अब गाई हरायो, के भयो, अब हिँड्ने वस्तु हिँड्दाखेरि कहाँ पुग्यो, हरायो हरायो।
हरायो। हिन्दू राष्ट्रको लागि मत लिनुभयो होइन, जब संविधान बन्यो त्यहाँनिर नोट अफ देख्न सक्नु भएन,
संविधान बन्दाखेरि अब नोट अफ डिसिजन कमजोरी भएको छ,
कमजोरी स्वीकार्नुहुन्छ नि
कमजोरी भएको छ।
होइन। राप्रपाले त्यो बेला अडान लिएको भए सायद केही कुरा हुन्थ्यो कि अरू पनि
त्यो बेलामा राप्रपाले लिनलाई त हामीले चाहिँ अडान लिएकै छ। त्यो बेलामा अब यो गणतन्त्रलाई हामीले त्यति आलोचनात्मक उ गरेको हो नि, समर्थन हो नि, आलोचनात्मक समर्थन हो नि, होइन?
समर्थन भन्नुभएको थियो। भनेपछि यो भनिरहँदा नेपालमा राजावादीहरूको पार्टी राप्रपा, राप्रपा नेपाल होइन, कमल थापाज्यू, कमल थापा जब पार्टीको अध्यक्ष हार्नुभयो राजेन्द्र लिङ्गदेलजीसँग, आफ्नै चेलासँग हार्नुभयो होइन, उहाँले हारेपछि उहाँका असन्तुष्टिका स्वर ज्यादै भयो होइन, म माथि षड्यन्त्र भयो, त्यही दरबारले षड्यन्त्र गर्यो भन्ने उहाँले चट्ट छोडेर राजनीति छोडे जस्तो गरेर बस्नुभयो। पछि लाक्पा तामाङजीले खोलिरहेको पार्टी राप्रपा नेपाल होइन, त्यसलाई फेरि बिउताउनु भयो उहाँले होइन।
हजुर।
उहाँ गणतन्त्रवादी पनि देखिनुभयो केही समय चाहिँ, ओहो कमल थापा गणतन्त्रवादी यो त अचम्म भयो भन्नेहरू पनि थिए होइन। पछि गल्ती महसुस गरे भन्नु पनि भयो उहाँले। भनेपछि फेरि पछि यहाँहरू पनि त्यहाँ गएर मिसिनुभयो। भनेपछि धर्मलाई कमल थापाले व्यापार गर्न खोजिरहनु भएको छ, के लाग्छ?
अब हामीले अहिले व्यक्ति विशेष भन्दा पनि अहिले के भइरहेछ भने सम्पूर्ण राष्ट्रवादी शक्तिहरू जो जहाँसुकै होस्, चाहे बाहिर अलग्गै आफ्नो स्थान बनाएर बसेको होस्, चाहे पार्टीभित्रकै होस्, पार्टीभित्र पनि त छ नि, एमाले भित्र छ, काङ्ग्रेसभित्र छ, सबै कम्युनिस्टभित्र पनि छ नि राष्ट्रवादी शक्तिहरू।
हजुर,
सबै ठाउँको राष्ट्रवादी शक्तिहरू अहिले एक हुनुपर्छ। एक भएर राजा ल्याउने, धर्मनिरपेक्ष घोषणा गर्ने, राज संस्था ल्याउने काममा चाहिँ सबै एक भएर लाग्नुपर्छ।
धर्म सापेक्ष राष्ट्र बनाउनु पर्यो।
धर्म सापेक्ष राष्ट्र बनाउनको लागि अहिले म ठुलो कि तँ ठुलो पनि होइन, राजा मसँग नजिक कि तँसँग नजिक पनि होइन। राजाले त्यो त्यसरी हेरिबक्सन्छ होला भन्ने जस्तो मलाई लाग्दैन। राजालाई त सबै बराबर हो। भोलि प्रचण्डलाई बचाउने पनि राजा राज संस्थै हो, होइन? यो देशमा कम्युनिस्ट बचाउने पनि राज संस्थै हो, काङ्ग्रेस बचाउने पनि राज संस्थै हो, अब हामीहरू बाँच्ने पनि राज संस्थै हो। भनेपछि सबै राष्ट्रवादीहरू, राष्ट्रवादीहरू मात्रै पनि भन्दिनँ म त, अझै सम्पूर्ण नेपालीहरू अब राजा ल्याउनको लागि पर्यो भनेर एकजुट हुनु पर्यो।
बेला।
बेला जनता त यसै एकजुट छन्, राजा ल्याउनु पर्यो भनेर।
तर यस्तो नि, राजावादी, राष्ट्रवादी अथवा के के वादीहरू छन्, उहाँहरूको पसल झन्डै 600 वटा भन्दा बढी पसल खुलेका छन्। कसले कति ग्राहक भेटिन्छ भनेर मरिहत्ते गर्नुहुन्छ। बेला बेलामा सडकमा यसो प्रदर्शन पनि देखिन्छ, एकताको नाम के हो भनेर हेर्नु पर्यो भने त्यो राजावादीहरूलाई हेरे हुन्छ, त्यो फटाफट भत्ताभुङ्ग कसैले सबै एकातिर छरिएका छन्, कोही 4 जना ल्याएछन्, कोही 5 जना, कोही 10 जना, कोही 20 जना। रोग हो नि है।
ठुलो रोग हो। अब हिजो जे जस्तो सुकै अवस्थामा जो जो जहाँ जहाँ बसेर चाहिँ राज संस्था ल्याउनुपर्छ, यो देशमा धर्मनिरपेक्ष हुनुपर्छ भनेर लागि परिरहनु भएको थियो, त्यो ठिकै थियो। अब अहिले सबै अब के हुनु पर्यो भन्दा त्यो सानो सानो संस्थाहरू सबैहरू अब एकै ठाउँमा आएर
हिन्दू राष्ट्र राज संस्था कुरा गर्नुभयो।
एकै ठाउँमा उभिएर हिन्दू राष्ट्र राज संस्थालाई ल्याउनको लागि पहल हुनु पर्यो। यो नल्याएसम्म अब फर्काउनु भएन कि ल्याउँछु भनेर प्रतिबद्ध गरेरै आएको हो नि। हामीले ढुङ्गा मुढा गर्दाखेरि ज्यानको बाजी लगाएर अनि हामी राज संस्था नभने भन्दाखेरि ज्यान तर्पिनु पर्थ्यो हामीले।
त्यो तर्पिनु पर्दाखेरि पनि काम गरेका साथीहरू छन्, कति दुःख पाएका साथीहरू छन्, कति साथीहरूलाई होइन अब मान्छे मार्दाखेरि त हामी भित्रकै मान्छे परेको छ नि मारेकोहरू त। त्यस्तो गर्दाखेरि बाउ मरेको छ, छोरा मरेको छ, स्वास्नी मरेको छ, आमा मरेका छन्, भाइ बहिनी मरेका छन्। यत्रो गरेर सङ्घर्ष गर्यो हिजो राष्ट्रवादी शक्तिका साथीहरूले। उहाँहरूलाई म सम्मान गर्न चाहन्छु। असाध्यै ठुलो योगदान दिनुभयो उहाँहरूले। असाध्यै राष्ट्र नै ठुलो कुरा हो, राष्ट्र बचाउनको लागि राजै चाहिन्छ, हिन्दू धर्मै चाहिन्छ, यो धर्मनिरपेक्षले यो मुलुक रहँदैन भनेर हिजो आफ्नो ज्यानलाई हत्केलामा राखेर काम गर्ने सम्पूर्ण सानो ठुलो जुनसुकै साथीहरू होस्, संस्थाहरू होस्, उहाँहरू सबैलाई म चाहिँ हार्दिक नमन गर्न चाहन्छु। उहाँहरूको ठुलो योगदान छ। अब त्यो योगदानलाई हामीले लक्ष्य प्राप्ति गर्ने बेला त आयो नि त। अब लक्ष्य प्राप्ति गर्नको लागि फेरि एकपल्ट अब म त केही पनि होइन, एउटा व्यक्ति हुँ, अब म त केही पनि होइन, एउटा नागरिक हुँ। अब मैले यहाँ मन्त्री चाहेको होइन, मैले यहाँ माननीय चाहेको होइन, भोलि केही चाहेको छैन। यो मुलुक बनाउनु छ, राज संस्था ल्याउनु छ, हिन्दू राष्ट्र कायम गर्नु छ, धर्मनिरपेक्षकहरू खारेज गर्नु छ। यो सङ्घीयताले यत्रो बवण्डहरू गर्यो, सङ्घीयताको त्यो के काम छ र प्रदेशको, होइन? यत्रो खर्च, यत्रो मन्दी।
किन राप्रपाले त भन्न सुहाएन नि, हजुरहरू पो अहिले राप्रपा नेपालले भन्न पायो होला।
हजुर,
राप्रपाले सङ्घीयताको विरोध गर्ने दोहोरो चरित्र भयो क्या, सभामुख आए झ्याप्पै खाइदिइहाल्ने होइन, विरोध हुँदा हुँदै कोशी पनि भ्याइदिएका अरे, बागमतीमा थियो कोशीको पनि सभामुख हुनुहुन्छ होइन। भनेपछि दोहोरो मापदण्ड छ नि त। तपाईँहरू पनि भोलि सत्तामा गयो भने त्यही मापदण्ड अप्नाइदिनु हो भने के गर्ने?
अब त्यही हो, हाम्रो यो भित्र चाहिँ धेरै कुराहरू चलिरहेछ। अस्ति राप्रपा नेपालले हाम्रो अलिकति राम्रै मत थियो बझाङमा, हामीले उम्मेदवार दिएनौँ। किन त भन्दाखेरि हामीले सङ्घीयता चाहिँदैन, सङ्घीयताले मुलुकलाई बर्बाद गर्यो, सङ्घीयताले मुलुकलाई यत्रो मन्दी ल्यायो, सारा कुराहरू भइराखेको छ, खर्च बढी भएको छ, यहाँबाट उत्पादनमूलक काम भन्दा खर्च बढी भइरहेछ, त्यसैले सङ्घीयता चाहिँदैन भनेर हामीले भन्दै आएको भएर त्यहाँ चाहिँ हाम्रो अलिकति राम्रै मत भए पनि त्यहाँका साथीहरू हाम्रो मत राम्रै छ, उठ्न पाए हुन्थ्यो हामी भनेर भन्दाखेरि पनि हामीले अब अहिले हामी सङ्घीयता चाहिन्न भनेर भन्दै गएको छौँ। अब त्यो राम्रो मत भए तापनि अब हामीले त्यसलाई मूल मुद्दामा जानुपर्छ, मुद्दामा जानुपर्छ,
भनेपछि मूलमा जानु पर्यो, संसदको लागि राख्नुभयो।
मुद्दामा जानुपर्छ हामी भनेर हामीले त्यहाँ उम्मेदवार दिएनौँ नि, उम्मेदवार दिएनौँ।
तपाईँहरूको आन्दोलनको कुरा थियो होइन, अब आँधीबेरी आउँछ भन्दै हुनुहुन्थ्यो, एक दिन यसो भद्रकालीतिर उफ्रिनु पनि भयो होइन, किन आँधीबेरी केले रोक्यो?
हजुर,
अब उनी खोज्नु भएको यो अहिले चैत वैशाखमा पनि यसो हावाहुरी आए चाहिँ हामीले गरे भन्ने सोध्नुभयो कि के भयो?
अब आन्दोलन हाम्रो निरन्तर जारी नै छ। हाम्रो आन्दोलन अब राजालाई नल्याएसम्म, हिन्दू धर्म नल्याएसम्म, सङ्घीयता प्रदेश नहटाएसम्म हाम्रो आन्दोलन निरन्तर रूपमा चल्छ। हामी फर्कँदैनौँ पछाडि।
कहिले हुन्छ फेरि?
अब यो क्रमिक रूपले हुँदै जान्छ। हामी यो कार्यक्रमहरू बनाउँदैछौँ, हामी सङ्गठनहरू गर्दैछौँ आन्दोलनको लागि। एउटा रणनीति नै ठुलै बनाउनु पर्यो, सानो रणनीतिले पुग्दैन। त्यो रणनीति बनाउने काममा नेताहरू लाग्नु भएको छ। यो राजा नल्याइकन त छोड्ने नै होइन, छोड्दै छोड्दैनौँ।
छोड्ने होइन, छोड्नुहुन्न। हिन्दू राष्ट्र पुनर्स्थापनाको पनि
हिन्दू राष्ट्र नल्याइकन, प्रदेश नहटाइकन, राजा नल्याइकन हाम्रो राप्रपाको आन्दोलन पछाडि फर्किँदैन, अगाडि नै बढेर जान्छ निरन्तर रूपले
निरन्तर हुन्छ। जस्तो मैले यो बिचमा पशुपति क्षेत्र विकास कोष यहाँलाई अवगत छ, या क्याबिनेट हुँदा पनि बेला बेलामा पशुपतिको कुरा आउँथ्यो होला होइन।
छ।
पशुपति क्षेत्र विकास कोष विवादै विवादको भुमरीले साँच्चै चरमचुलीमा पुगेको छ होइन। पशुपतिलाई यहाँले हेर्नुपर्दा चाहिँ कसरी हेर्नु भएको छ?
अब यो जम्मै राजनीतिकरण होइन। अब राजनीतिकरण गर्दाखेरि यो एउटा मन्दिरलाई पनि राजनीतिमा मुछेर अगाडि बढिरहेको छ है।
अछुत रहन सकेन।
त्यसलाई पवित्र यो मन्दिर हो भनेर लिन सकेन, त्यो दुर्भाग्य हो। त्यसैले अब यसलाई व्यवस्थित गर्नलाई पनि त एउटा मजबुत सरकार आउनु पर्यो। यसलाई मजबुत गर्नको लागि पनि त यस्तै यस्तै कामहरूको लागि हो राज संस्थाहरू चाहिने भनेको। राज संस्था चाहिन्छ। यो पार्टीमा बस्नेहरूले त कहिले पनि पार्टीभन्दा माथि उठेर काम गर्न सकेनौँ हामीले। हामी जहिले पनि पार्टी माथि राष्ट्र तल भयो। हामीले राष्ट्रमाथि राखेर काम गर्नुपर्ने थियो। राष्ट्रमाथि राखेर काम गर्नको लागि धर्म, सांस्कृतिक, यो नेपाललाई त पशुपतिको देश भनेर चिनिन्छ नि, पशुपतिको देश भनेर चिनिन्छ।
हो,
छिमेकी राष्ट्रहरूबाट कति दर्शन गर्न भिड हुन्छ, नेपाली भन्दा विदेशबाट आउने भिड हुन्छ होला है। अब पहिला पहिला बुढाबुढीहरूले पशुपतिमा धेरै देखिन्थ्यो, आजकल त केटा र केटीहरू पशुपतिमा धेरै देखिने। 15-16 वर्ष, 12-13 वर्षको केटाकेटीहरू पशुपतिमा त्यत्रो आस्था हुने भनेपछि मान्छेलाई धर्म यति अब 94% त्यसै पुग्यो होला त, पुगेको छैन नि त।
ओमकार परिवार।
ओमकार परिवार भनेपछि अब यसरी धेरै मान्छेहरूसँग, केटाकेटीहरूसँग हामीलाई हाम्रो देशमा यो हिन्दू राज्य हो, अधिराज्य हो र यो पशुपति देशको मुलुक हो भन्नेको कुरा त अहिले दर्शन गर्न जाँदाखेरि तपाईँ त मिडियाको मान्छे फोटो खिच्दाखेरि त केटाको देख्नुहुन्छ कि बुढाबुढी देख्नुहुन्छ भन्नुहोस् त? केटा र केटीको धेरै त्यत्रो धेरै युवा युवतीहरू चाहिँ धर्मपट्टि चाहिँ मान्छेहरू लागे, आकर्षण बढ्दो छ,
आकर्षण बढ्दो छ। तर यति धेरै आकर्षण भइरहँदा पशुपति क्षेत्र विकास कोष यहाँले भने जस्तै राजनीतिले तहस नहस बनाउँदैछ होइन? कोष विकास गर्न आउनुभन्दा विनाश गर्न आउनेहरूको हाबी बन्छ होइन र? के लाग्छ यहाँलाई?
त्यो पनि देखिएको छ है। जस्तो हुनुपर्ने हो त्यो भएको छैन, भएकै छैन। पशुपतिनाथलाई कसरी हामीले राख्नुपर्ने हो, पशुपतिनाथको हामीले कसरी श्रद्धा सम्मान गर्नुपर्ने हो, त्यो चाहिँ हामीले गर्न सकेका छैनौँ, पुगेको छैन। त्यसलाई गर्नुपर्छ। अब यो धर्म सांस्कृतिक कुरालाई लिएर हामीले हिँड्दाखेरि अब यसलाई चाहिँ राजनीतिकरण गर्न हुँदैन। अब यो राजनीतिकरण गरेर यो पशुपतिनाथलाई माइनस गर्न हुँदैन। अब यहाँ चाहिँ अब क्रिस्चियनहरू त्यत्तिकै भइराखेको छ होइन। अब कहाँ हो कहाँ हो यो, यसको लिङ्क कहाँ कसरी गइराखेको छ भनेर भनेको कुरा एउटा अचम्मैले चाहिँ हुन गइराखेको छ। तर यो अवस्थालाई चाहिँ अन्त गर्नको लागि धर्म सापेक्ष ल्याउनै पर्छ, राज संस्था ल्याउनै पर्छ र हिन्दू अधिराज्य घोषणा नगरिकन अब यो कुनै पनि यो देशमा कसैले सुख पाउला भन्नु पनि छैन, कसैले युवा युवतीहरू यो देशमा बसिरहन्छन् भन्ने पनि छैन। अहिले गाउँघरमा हेर्ने हो भने मलामी गर्न जाने मान्छे मर्यो भने बोकेर लाने मान्छेहरू पाउन सक्दैन, बाउ मर्यो भने छोरा कहिले आउला भनेर पर्खिएर राख्नुपर्छ। यस्तो अवस्था छ भनेपछि हामीले अब यो मुलुकबाट दिनदिनै सबै कुरा पलायन हुँदै गयो, सबै कुरा पलायन हुँदै गयो।
यो भनिरहँदा कलङ्कित चोकमा विगत 14 दिनदेखि आमरण अनसनमा हुनुहुन्छ युवाहरू होइन? युवाहरूले गरेर खान देऊ, हामीलाई रोजगारी देऊ भनिरहनु भएको छ। वैदिक सनातन हिन्दू राष्ट्र मागेर बसिराख्नु भएको छ। भ्रष्टाचारीहरूलाई चाहिँ कानुन कडा बनाऊ, उनका सम्पत्तिहरू राष्ट्रियकरण गर भनेर मागिरहनु भएको छ। यस्तो माग हुँदा चाहिँ राष्ट्रवादीहरूको मन दुख्दैन?
जायज माग मागिरहेछ, उहाँहरूलाई हार्दिक सम्मान गर्नुपर्छ। त्यस्ता युवाहरू देशमा चाहिएको छ, त्यो युवाहरूको सम्मान गर्नुपर्छ। उहाँहरूले मागेको माग त यो सरकारले पुरा गरिदिनुपर्छ नि। उहाँहरूले जाँड खान देऊ, रक्सी खान देऊ, बदमास गर्न देऊ भन्न लागेको त होइन नि, मान्छे मार्न देऊ भनेको त होइन नि। हामीलाई स्वतन्त्र रूपले चाहिँ यो मुलुकमा बाँचेर खाने वातावरण बनाइदियो, कारवाही गर।
वातावरण बनाइदेऊ, भ्रष्टहरूलाई कारवाही गर होइन?
त्यो यो सामूहिक नारा हो, यो
वैदिक सनातन हिन्दू राष्ट्रको घोषणा गर, नैतिक आचरण हामीलाई बस्न देऊ होइन?
घोषणा गर, बस्न देऊ, यो त एकदम सामूहिक नारा हो। यो यत्रो नारालाई बोकेर आउने युवाहरूलाई त सरकारले डाकेर के हो उनीहरूको कुरा, कसरी जाने, के गर्ने भनेर एउटा सल्लाह सुझाव दिएर चाहिँ ल हामी यति गर्न सक्छौँ, तपाईँहरू यसो गर्नुहोस् भनेर त्यसलाई सम्बोधन गर्नु पर्थ्यो नि, सरकारले सम्बोधन गर्नुपर्छ सरकारले।
14 दिन भयो, अब प्राण रक्षाको कुरो आइसक्यो,
अब यस्तो बेलामा पनि सरकार मौन बस्छ भनेर भनेदेखि यो सरकार हो कि यो कुनै प्रतिनिधि हो कि यो व्यवस्था हो कि यो के हो त? तपाईँहरू भन्नुहोस् न, के हो त यो? यत्रोसँग एउटा जायज माग लिएर अगाडि युवाहरू बढिरहेका छन्, 14-14 दिनसम्म नखाइकन होइन बसिरहेका छन् भने उनीहरू आफ्नो ज्यानलाई हट्केलोमा राखेर मर्न पनि सक्छ, यस्तो गर्मी छ, थाहा छैन भनेपछि त्यो जिम्मा सरकारले लिनु पर्दैन।
कतिखेर के हुन्छ थाहा छैन।
भोलि केही भयो भने तिनीहरू कमजोर होलान्, तिनीहरू बिरामी पर्लान्, तिनीहरूलाई केही घटना घट्ला, त्यसको जिम्मेवारी को हुनुपर्छ र? सरकार हुनु पर्यो नि। सरकारले सम्बोधन नगर्ने,
सरकारले कान देख्दैन, हैन, कानले सुन्दैन, आँखाले देख्दैन, अन्धो भइसक्यो सरकार।
अन्धो हुन पाइँदैन सरकारले। सरकारले तिनीहरूको सम्बोधन गर्नुपर्छ। र उहाँ भाइहरूप्रति मेरो व्यक्तिगत रूपले चाहिँ एकदमै धेरै समर्थन छ, उहाँहरूलाई सम्मान छ, राम्रो एउटा माग लिएर चाहिँ अगाडि बढिरहनु भएको छ। म यहीँबाट भन्न चाहन्छु, सरकारले पनि त्यसलाई सम्बोधन गर्नुपर्छ र उनीहरूको स्वास्थ्य सम्बन्धी ख्याल गरिदिनु पर्यो। भोलि केही भयो, बिरामी भयो, रोगी पर्यो भनेदेखि उनको परिवारले दुःख पाउँछ। त्यहाँ पनि त सरकारको जिम्मेवारी र दायित्व त छ नि। त्यो जिम्मेवारी र दायित्व किन नहेर्ने सरकारले? आज कुर्सीमा बस्ने काममा मात्रै सरकार लागि पर्ने हो र? कुर्सीमा बस्नको लागि मात्रै सरकार चाहिएको हो र? यो देशको जिम्मेवारी लिनु परेन, यो देशको जनताको जिम्मेवारी लिनु परेन, यहाँको नागरिकको जिम्मेवारी लिनु परेन सरकारले। सरकारलाई टिएडिए भत्ता खाने, भ्रष्टाचार गर्ने, मान्छे मार्ने, अनि आफू कसरी सरकारमा बस्ने आफूले।
यो आमरण अनसनको कुरा गर्दा पनि मैले हजुरलाई भने, जसरी एउटा विकलाङ्ग जसको शरीरको अशक्त हुनुहुन्छ उहाँहरू पनि अनसनमै हुनुहुन्छ होइन। गोविन्द केसीले त अब यो सम्बोधन गर्ने रहन्छन्, मलाई यत्तिकै मार्ने रहन्छन् भनेर पशुपति बसिरहेको आमरण अनसन आफैले तोड्नुभयो होइन।
हजुर,
भनेपछि सरकार यति धेरै, जस्तो अघि यहाँ हामीले यहाँबाटै शब्द सापटी दियो भने राजाले राजाको विरुद्धमा सडक तातिरहेको थियो, नारा मुर्दाबादका नाराहरू घन्किरहेको, तर मन्त्री त्यहाँनिर चाहिँ मेरो जनताले पानी पाउनु भयो, पाएका छन् कि छैनन्, खाद्यान्न पाएका छन्, औषधि उपचार पाएका छैनन्, राजालाई त्यति चिन्ता हुन्छ भने यी जनताका प्रतिनिधि भन्नेहरूलाई चाहिँ किन चिन्ता भएन होला?
त्यही गजबको कुरा छ त नि। भन्नुहोस् न, राजाले पूर्वाग्रह नलिऊ है जनताहरूसँग, सबै जनताहरूलाई राम्रो सेवा गर, तिमीहरूले जनताको काम भयो कि भएन भनेर बोल्ने राजा आज यत्रो सरकार बनेको छ पार्टीहरूको। अब उनीहरूले आज चाहिँ अशक्तहरू, उनीहरूलाई केही पूर्वाग्रह छैन नि, उनीहरूले आफ्नो माग लिएर चाहिँ सडकमा आएको छन् त। यत्रो अशक्त भइकन पनि उनीहरू केही गरेर खान्छु यो देशमा भनेर लागिराखेको छन् त। उनीहरूलाई सरकारले सम्मान किन नगर्ने? उनीहरूको अवस्थालाई सरकारले किन नहेरिदिने? उनीहरूले अशक्तहरूले यो गरेर खा है भनेर सरकारले बाटो देखाउनु पर्दैन। त्यो बाटो देखाउने काम सरकारको होइन। अनि सबैजना मान्छे जो जो जहाँ जहाँ जे जे भइरहन्छ भइरहोस्,
कुट्ने अझै पुलिसले पुलिस लगाएर कुट्ने अझै।
अझै पुलिस लगाएर कुट्ने पिट्ने भनेपछि यो त नेपाली जनताको सरकारै होइन त, कुन देशको प्रतिनिधि हो थाहा छैन। अनि के गर्न खोज्नु भएको उहाँहरूले थाहा छैन। अब जनतातिर त फर्किएर हेर्न पटक्कै छोड्यो। अहिले जनताहरू पनि पार्टी भनेर पछि एकदमै मन नपराउने भयो जनताहरूले। जुन पार्टी आए पनि त्यही हो, जुनलाई भोट दिए पनि त्यही हो। अब त राजा आइदिए हुन्थ्यो, राजा आइदिए हुन्थ्यो, ल न राजा कहिले आउँछ होला भनेर अहिले त काङ्ग्रेस कम्युनिस्ट कुनै पनि पार्टीको छैन, राजा नआइदिए हुन्थ्यो भन्थ्यो। 3 करोड जनताहरू नै राजाको पक्षमा छन् अहिले त।
त्यस्तो माहौल छ, तर चुनाव हुन्छ, भोट आउँदैन।
यस्तो माहौल हुँदा यस्तो अब भोट त एक भोट पनि थोरै छ, भोट हाल्ने मान्छे सबै विदेश नै छन्। अर्को कुरा फेरि अब भोट भनेको कस्तो हुने रहेछ भने अब त्यो चुनावको बेलामा यो चुनावको प्रक्रिया नै खारेजी हुनुपर्छ। यस्तो चुनावको प्रक्रियाले पनि यस्तो सरकार बनाउने त हो नि। यो चुनावले कस्तो सरकार बनाउँछ त भन्दाखेरि जनतालाई नहेर्ने होइन, जनताको पीर मर्काको सम्बोधन नगर्ने कस्तो सरकार बनाउने रहेछ।
कान पनि नसुन्ने, आँखा पनि नदेख्ने, खालि लौरे हान्ने।
आँखा पनि नदेख्ने अन्धो सरकारले के गर्न सक्छ भन्नुहोस् त। यो चुनावको सिस्टम नै खराब हो। यो सिस्टम चाहिँ परिवर्तन हुनुपर्छ। यो सिस्टम परिवर्तन नभएसम्म चुनाव किन लड्ने
हैन, जनताले बालिक मताधिकारको आधारमा आफ्ना प्रतिनिधि छान्ने कुरा त ठिक होला नि।
होइन। बालक मताधिकारमा आफ्नो प्रतिनिधि छान्ने कुरा राम्रो हो। त्यो प्रतिनिधि छान्नलाई के गर्नुपर्छ त? तपाईँसँग एक भोट दिनु पर्यो भने मैले तपाईँलाई कति पैसा दिनुपर्छ होइन?
ओहो, ए अँ
पैसाले भोट किन्नु परेको छ यहाँ होइन। एकजना वार्ड अध्यक्षमा उठ्दाखेरि काठमाडौँमा करोडौँ रुपियाँ खर्च हुन्छ। गाउँ गाउँमा पनि 50 लाख, 35 लाख, 40 लाख एउटा वार्ड अध्यक्ष उठ्दाखेरि खर्च हुन्छ भनेर भनेपछि यो चुनाव हो र मत किन्ने हो नि। यो त पैसाले भोट पैसाले किन्ने हो, जनताले स्वतन्त्र रूपले भोट हाल्न पाउने व्यवस्थै होइन यो।
त्यस्तो हुँदैन।
कहाँ हुन्छ त? जनताले भोट हाल्न पाउने भएको भए यिनले चुनाव जित्छ त? यिनीहरू कहाँ पुग्थ्यो, कहाँ पुग्थ्यो त? यो चुनावको यो प्रक्रियाले ल सबैले छातीमा हात राखेर भनौँ, तपाईँ पनि भन्नुहोस् है, तपाईँ सबै ठाउँमा हिँड्नुहुन्छ, मिडियाको भाइहरू थाहा पाउनु भएको छ होला।
चुनावमा तपाईँ जाँदाखेरि कुन चाहिँ ठाउँमा निष्पक्ष चुनाव हुन्छ त? भैँसी त्यहीँ काट्छ, कुखुरा त्यहीँ काट्छ, खसी त्यहीँ काट्छ, राँगो त्यहीँ काट्छ, अनि बियर पानी खान नपाउने ठाउँमा बियर फ्याँकिएको हुन्छ होइन, बियरको कुण्डलीमा डुब्ने हुन्छ, रक्सीको कुण्डलीमा डुब्ने हुन्छ। यस्तो गरेर चुनाव जितेर आएकामा यस्तोलाई पनि चुनाव जितेर आएको भन्नुहुन्छ त?
जनताको मतबाट बालेन शाह जस्ता होइन, काठमाडौँ महानगरपालिकामा, धनगढीमा गोपी हमाल होइन, धरानमा हर्क साम्पाङ होइन, जनताले खोजिरहेछ नि परिवर्तन,
हो, खोज्या छ नि त। अब उनीहरूलाई त खै त यत्रो अब बालेनले एक्सन त ठुलो एक्सन ल्याएको छ नि त होइन, तै पनि बालेन त मान्छे भनि त रहेछ त, बालेन नै भनिरहेछ त, राम्रो काम गरेर चाहिँ जनतालाई थाहा छैन नि, सम्बोधन गरिदिरहेछ नि, त्यही होला नि त पछ्याएको। अब पछ्याउँदैन, नेताहरूलाई पछ्याउँदैन, भोट हाल्नलाई जनता जाँदैन। एक थरी भोट हाल्ने विदेशमै छन्, अब एक थरी यहाँ भोट हाल्नेलाई अब किनेर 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 जित्ने मात्रै हो।
सम्भवै नहोला होइन।
कति करोड खर्च हुन्छ के, 5 करोड, 6 करोड, 8 करोड चुनाव यसो गरेर पनि
पछि टिकट पाइयो भने घरखेत चिप्लिन्छ।
टिकट पाइयो भने घरखेत चिप्लिन्छ, घरखेत चिप्लिन्छ। अनि त्यो टिकट लिनलाई पनि पैसा दिनु पर्यो नेतालाई, पार्टीमा पनि त पैसा बुझाउनु पर्यो, पार्टीले पनि पैसा नदिकन राम्रा मान्छे त छुट्छ नि त चुनाव, टिकट त पाउँदैन नि त राम्रो मान्छेले त।
ए पार्टीमा ए
अनि जसले पैसा दियो, जसले चन्दा गरे हाल्यो, जसको जो नेताको नजिक भयो उसैले टिकट पाउने हो। अनि त्यो नेताको नजिक भएको मान्छे, चन्दा दिएको मान्छे आएपछि फेरि पैसै कमाउने हो।
उसले उठाउनु पर्यो नि त, उसको लगानी त उठाउँछ।
अहिलेको लगानी पनि उठाउनु पर्यो, अर्कोपल्ट चुनाव लड्ने लगानी पनि उठाउनु पर्यो। अनि सबैभन्दा यो देशको सबैभन्दा खराब काम त अझै यो चुनाव प्रणाली चाहिँ खारेजी हुनुपर्छ। यो चुनाव प्रणालीले चाहिँ कहिले पनि नेपाली जनताको लागि हित गर्न सक्दैन। कहाँबाट लिएर आएको पैसाले भोट किन्ने मात्रै हो, भोट हाल्ने होइन, किन्ने।
यसको प्रणाली नै सुधार हुनुपर्छ। हामी आज कार्यक्रममा धेरै कुराकानी पनि गऱ्यौँ होइन,
प्रणाली नै सुधार हुनुपर्छ। व्यवस्था परिवर्तन नभएसम्म, व्यवस्था परिवर्तन नभएसम्म यसको अवस्था परिवर्तन हुन सक्दैन। यो
एकदमै म अहिले कार्यक्रमको अन्त्यमा पनि आएँ होइन, समयले हामीलाई अलिकति डाँडा पनि काट्न लाग्यो।
हजुर
आज हामी चाहिँ कुरा गर्दैथ्यौँ ललितपुरमा राजाको सवारी, हिन्दू राष्ट्र होइन।
हजुर।
मैले सोध्न बिर्सेको होइन, यहाँले चाहिँ म यो चिज चाहिँ भन्छु भन्ने चिज केही छैन, छोटकरीमा भनिदिनुहोस् न।
अब श्री 5 महाधिराज सरकारको सवारी ललितपुरको विभिन्न शक्तिपीठहरूमा दर्शनको लागि सवारी हुँदैछ।
आज हुँदैछ।
यो सवारीको क्रममा सबै साथीहरूलाई त्यो ललितपुर जिल्लामा हामीहरू त्यहाँ उभिएर सरकारको स्वागत गरौँ, सरकारको जय जयकार गरौँ र त्यो ललितपुरलाई एउटा मूर्त रूप दियौँ हामीले होइन। त्यही ललितपुरबाट नै एउटा शङ्ख ध्वनि फुकेर भोलिका दिनमा अगाडि हामी निस्कन सकौँ।
उपत्यकावासी सबैलाई भन्नुभयो।
यो काठमाडौँ, भक्तपुर सबैले राजा त चाहेका छन्, चाहेका छन् त चाहेका छन्। अब एक ठाउँबाट शङ्ख ध्वनि फुक्ने ठाउँ त चाहियो नि। अब त्यो ललितपुर शङ्ख ध्वनि फुक्ने ठाउँ होस् र त्यहाँबाट सम्पूर्ण नेपालीहरूको इच्छा प्राप्ति होस्। त्यहाँका देवी देवता मठ मन्दिरहरूले पनि अब यो देशको जनताहरूको मुहार फेर्न, यो देशको अवस्था परिवर्तन गरेर नयाँ अवस्था ल्याएर मुलुकलाई एउटा राम्रोसँग राख्नको लागि चाहिँ शक्ति प्रदान चाहिँ गरून् भन्ने कामना गर्न चाहन्छु। र सम्पूर्ण साथीहरूलाई भोलि आज ललितपुरमा भेट हुनको लागि म मेरो व्यक्तिगत तर्फले, पार्टीको हैसियतले सबै साथीहरूलाई, राप्रपा नेपालको हैसियतले, मेरो व्यक्तिगत हैसियतले सबै साथीहरूलाई ललितपुरमा उपस्थिति भएर एउटा शङ्ख ध्वनि त्यहीँबाट फुकेर निस्कौँ भन्ने भन्न चाहन्छु।
हस्, समयका लागि धन्यवाद। दर्शकवृन्द, आजको विशेष गरी हामीले आजको कुराकानीका क्रममा पूर्व मन्त्री, महिला बालबालिका तथा समाज कल्याण मन्त्री रहिसक्नुभएका र वर्तमानमा भन्दा राजा ज्ञानेन्द्रको मन्त्रीमण्डलका एक सदस्य पनि हुनुहुन्थ्यो उहाँ। राजाका कुराहरू सुन्यौँ, धर्मका कुराहरू सुन्यौँ र सनातन धर्मभित्र यतिखेर विकृति विसङ्गतिहरू पनि छन्, यिनका पनि समीक्षा गरियो। यस क्रममा चाहिँ धर्मले राजालाई डोराइरहेको छ, राजाले धर्मका कुरा गरिबक्सेको छ भन्ने कुरा पनि उहाँले उठाउनुभयो। विशेष गरी पशुपतिनाथ मन्दिरभित्र मौलाइरहेको विकृति विसङ्गति यतिखेर पशुपतिमा आउनका लागि मोल तिरेर आएपछि पक्कै ब्याज उठाउँछन् भन्ने कुरा पनि आयो। धर्म र संस्कृति संस्कारलाई धर्मको रूपमा अगाडि बढाउनुपर्छ, व्यापारको रूपमा बढाइयो भने यसले पक्कै पनि हानि नै गर्छ। हो, यिनै भनाइका साथमा यो आउने साउन महिनाभर पशुपतिनाथमा विभिन्न तीर्थस्थलबाट ल्याएको जल र बेलपत्र चढाउने कार्यक्रम विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको आयोजनामा बागमती टेलिभिजन समेतको सहयोगमा हुँदैछ। उक्त कार्यक्रममा सम्मिलित भएर पुण्य आर्जन गर्न नभुलौँ। आजको कार्यक्रम के कस्तो लागेर हाम्रो कार्यक्रम बागमती टेलिभिजनको यसैगरी फेसबुक साइटमा गएर अथवा युट्युब च्यानलमा तथा विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको हिन्दू टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ। भोलि बिहान यसै समय भेट्ने बाचाका साथ अहिलेका कार्यक्रममा आजका अतिथि पूर्वमन्त्री दुर्गा श्रेष्ठ र म सञ्चालक सागर आजको लागि भने बिदा हुन चाहन्छु। ओम अस्तु।